नेपालभरको बजेट 4-5 वटा जिल्लामा मात्र दिएको माननीय अमरेश सिंहले आपत्ति जनाउँदै भन्यो, 4-5 वटा जिल्लामा मात्र किन बजेट दिनुभयो, 77 जिल्लामा किन बराबर बजेट दिनु भएन? र 4-5 वटा जिल्लामा मात्र दिनुभयो भने त्यो 72 वटा जिल्लाबाट किन तपाईँहरू ट्याक्स उठाउँदै हुनुहुन्छ? यदि तपाईँले त्यही 4-5 वटा जिल्लामा विकास गर्नु छ भने त्यो 72 वटा जिल्लालाई अमेरिका, इन्डिया, चाइनाहरूलाई लिजमा दिइहाल्नुहोस्। त्यति भन्नासाथ ओलीका झोले महेश बस्तोलाले भन्यो कि यो नियम आपत्ति छ र यसलाई संसदको रेकर्डबाट हटाउनु। तर त्यो महेश बस्तोलालाई म भन्न चाहन्छु कि के त्यो केपी ओलीको दासत्व स्वीकार गर्ने ठिक हो? आफ्नो देशको छोरी चेली विदेशमा लगेर भेडा बाख्रा जस्तो दाम छाप गरेर बेच्नु के त्यो ठिक हो? आफ्नो देशमा आफ्नो छोरीहरूलाई यौन धन्दाको लाइसेन्स वितरण गर्ने र अरू विदेशहरूलाई आकर्षित गर्ने त्यो ठिक हो? व्हाइट बडी, गिरिबन्धु, सुनकाण्ड, भुटानी शरणार्थी, ललिता निवास, गिरिबन्धु, कम्बोडिया जस्ता काण्डहरू गर्नु ठिक हो? जिउँदै मान्छेलाई इँटा भट्टामा पोल्नु, मान्छेलाई उन्मुक्ति दिनु के त्यो ठिक हो? बाढी पहिरोमा परेको मान्छेहरूलाई उद्धार गर्न त्यो हेलिकप्टरमा भिजिबिलिटी पाइँदैन, प्रसौती महिलाहरूलाई उद्धार गर्न भिजिबिलिटी पाइँदैन, तर झोले ओलीको जिल्ला अधिवेशनमा जानको लागि हेलिकप्टरको भिजिबिलिटी पाइन्छ। के त्यो देशद्रोही होइन? यदि हाम्रो देशमा राम्रो लिडर चेन्ज भयो भने 95% यो काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू खोरभित्र जानेछ।